आयोजक साथीहरूले यति महत्त्वपूर्ण जमघट यहाँ आयोजना गरिदिनु भयो र तपाईँ हामी सबै उपस्थित हुन्थ्यौँ। समयको अत्यन्त अभाव छ। एउटा ऐतिहासिक अन्तर्राष्ट्रिय परिचय त छँदै थियो। सबभन्दा पहिले नेपालको एकीकरण अभियान सुरु गर्ने गोर्खा, त्यसपछि एउटा वीर कसैसँग कहिले नझुक्ने एउटा खुकुरीको भरमा विश्वलाई नै चम्काउन सक्ने गोर्खाली परिचय राख्ने गोर्खा र अहिले यो महाभूकम्पको केन्द्रबिन्दु बनेको एउटा विनाशकारी भूकम्पको केन्द्रबिन्दुको गोर्खा। त्यसैले अब हामीले पुरानो गर्व र पूर्ण इतिहासलाई कायम राख्दै अब अहिले यो जुन महाविपत्ति र महाविनाश आएको छ यसलाई पनि एउटा ठुलो अवसरमा परिणत गरेर एउटा नयाँ नेपाल निर्माण गर्ने, पुनर्निर्माण गर्ने अभियानको सुरुवात, त्यसको केन्द्र, त्यो मोडल पनि गोर्खा बन्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसरी मात्रै नयाँ युगको गोर्खाको परिचय स्थापित हुन्छ। त्यसैले अब हाम्रा धेरै आफन्तहरू बितेर जानुभयो, हामी सबै मर्माहत छौँ, पीडित छौँ र हामी जो बाँचेका छौँ अब हामी रोएर बस्ने बेला छैन। हामीले फेरि धुलो चट्याउँदै आशाका जीवन सुरु गर्ने र एउटा नयाँ नेपाल निर्माणको अभियान गोर्खाबाट सुरु गर्नुपर्छ। र त्यस निम्ति म संक्षिप्तमा के भन्न चाहन्छु भने यो द्वन्द्वोत्तर व्यवस्थापनका तीनवटा चरण हुन्छन्। जुन पहिलो इमर्जेन्सी जुन एउटा चरण हो, आपतकालीन चरण, त्यसमा चाहिँ उद्धार र राहतको काम मोटामोटी रूपमा सम्पन्न भएको छ। भले उत्तरी गोर्खाका कतिपय गाउँहरूमा अहिलेसम्म पुग्न नसकेको अवस्था छ, तैपनि त्यसलाई पुरा भएको मान्ने हो भने अब हामी दोस्रो चरणमा केही हप्ता पछि नै त्यो प्रवेश गर्नुपर्ने, हामीले एक महिना नागिसक्यौँ। अब दोस्रो चरणमा एउटा ट्रान्जिसनल म्यानेजमेन्टको चरणमा हामी पुगिसकेका छौँ। त्यसैले एउटा अस्थायी अथवा सङ्क्रमणकालीन बसोबासको व्यवस्था गर्ने चरणमा अहिले हामी छौँ। त्यसैले अब हामी त्यो पालबाट टहरामा अस्थायी प्रकारको बसोबासमा बस्नुपर्ने अवस्था छ। त्यसले यसको निम्ति सबभन्दा पहिले जो उत्तरी गोर्खाका पहिरोले चिरिएका जोखिममा परेका जो गाउँ बस्तीहरू छन् त्यसलाई तत्कालै हामीले बसाल्नु छ। म आफै पनि लाप्राकसम्म पुगेर आएँ त लाप्राक बस्ती नै बस्नु नसक्ने अवस्था छ, त्योभन्दा माथिका अवस्था झन् गम्भीर छन्। त्यसले ती ठाउँहरूलाई तुरुन्तै अस्थायी ढङ्गले, म अस्थायी ढङ्गले भनिराखेको छु, अस्थायी ढङ्गले राख्ने काम तुरुन्तै हामीले गऱ्यौँ। र त्यसको निम्ति उहाँहरूको एउटा भनाइ के थियो भने हामी होमलेस मात्रै भनौँ होपलेस भयौँ भन्नुभएको थियो। मैले उहाँलाई भनेको थिएँ होपलेस नभन्नुहोस्, होमलेस हामी भयौँ तर हामी होपलेस छैनौँ। र अर्को उहाँले भन्नुभएको थियो हाम्रो पुरै गाउँलाई नफुटाइयोस्, हाम्रो सबै नौवटै वडाको एउटै गाउँ जुन लाप्राक हो त्यसलाई एकै ठाउँमा राखियोस् भन्ने जुन हाम्रो आग्रह थियो, उहाँको आग्रह थियो। मैले उहाँलाई वचन दिएको थिएँ तपाईँको पुरै गाउँ एकै ठाउँमा राखिनेछ, म आफ्नो तर्फबाट पहल गर्छु भन्ने वचन दिएको थिएँ। त्यस्तै त्यहाँका दाजुभाइ दिदीबहिनीको जुन कम्युनिटी फिलिङ छ त्यसलाई ध्यानमा राखेर हामीले उहाँहरूको चाहिँ तत्काल अस्थायी ढङ्गले बसोबासको व्यवस्था गरौँ र साथै स्कुल सबै भत्किएका छन्, स्कुल तुरुन्तै सञ्चालन गर्ने कामलाई प्राथमिकता दिउँ। यो हाम्रो दोस्रो चरण हुन्छ जस्तो मलाई लाग्छ। यो केही 6 महिना एक वर्ष जति समय यसले लिन सक्छ। र त्यसपछि हाम्रो रिकन्स्ट्रक्सन, पुनर्निर्माण र नवनिर्माणको जुन चरण सुरु हुन्छ त्यो मुख्य चरण हुन्छ। त्यसको निम्ति गोर्खाले एउटा मोडेलको रूपमा योजना बनाउनुपर्छ भन्ने मलाई लाग्छ। समय कम छ, तर म आफै एकजना आर्किटेक्ट प्लानरको एउटा विद्यार्थी, प्लानिङको विद्यार्थी हुनुको नाताले पनि म के भन्न चाहन्छु भने गोर्खा गरिब छैन। धेरैलाई चाहिँ के आशंका छ भने अब त्यहाँ बस्ने ठाउँ नभएर मधेसतिर तराईतिर कतै लगिन्छ भन्ने छ, त्यस्तो जरुरत छैन। गोर्खामा बुढीगण्डकीको र दरौँदी र मर्स्याङ्दी चेपेका जुन टारहरू छन् ती टारहरूमा चाहिँ ठुला योजनाबद्ध बस्ती बसालेर हामी सबै गोर्खालीहरूलाई त्यहाँ हामीले राख्न सक्छौँ। त्यो ढङ्गले हामीले सोच्नुपर्छ। र बुढीगण्डकी जुन योजना बन्दैछ त्यसबाट विस्थापित हुनेहरूको निम्ति अहिले नै योजना गरेर त्यो विस्थापन बुढीगण्डकी योजना वरिपरि एउटा नगर विकास गरेर अहिलेदेखि त्यहाँ रिसेटलमेन्ट काम त्यहाँ हामीले गर्न सक्छौँ भने दरौँदीलाई, त्यो दरौँदीलाई चाहिँ पालुङटार काजीटारसम्म नगर बनाएर लिएर जाने म अर्थमन्त्री छँदा नै जुन योजना सुरु भएको थियो त्यसलाई अगाडि बढाउँदा दरौँदीलाई उता डाइभर्ट गरेर दरौँदी बेसिन पनि एउटा ठुलो एउटा नगर विकासको चाहिँ क्षेत्र बन्न सक्छ र त्यसले चाहिँ सम्पूर्ण गोर्खालीवासीहरूलाई त्यहाँ स्थापना गर्न सक्छ। र त्यसपछि पालुङटार आसपासको जुन मर्स्याङ्दी बेसिन छ त्यहाँ ठुला ठुला प्रोजेक्टहरू पनि आउँदैछन्, सहरीकरणको ठुलो एउटा सम्भावना रहन्छ। त्यसले त्यो ढङ्गले हामीले सोच्यौँ भने गोर्खालीहरूलाई मात्रै पाल्ने हो भने सम्पूर्ण यो मध्य क्षेत्रका मानिसहरूले पाल्न सक्छ। र मैले 2026 सालमा एसएलसीमा बोर्ड फर्स्ट भएर आइसी पढ्न आउँदा एउटा परिकल्पना गरेको थिएँ, पालुङटार भएको त्यो गोर्खा लमजुङ र तनहुँलाई त टारलाई जोडिदिने हो भने त्यो चाहिँ एउटा वैकल्पिक राजधानी समेत बन्न सक्छ भन्ने मेरो एउटा बाल मस्तिष्कले त्यति बेला पनि परिकल्पना गरेको थियो। अहिले मलाई लाग्छ हामी त्यो ढङ्गले विकास गर्न सक्यौँ भने गोर्खा लमजुङ तनहुँको त्यो क्षेत्र चाहिँ वैकल्पिक राजधानी समेत बन्न सक्छ। त्यसैले हामीले हाम्रा दाजुभाइ दिदीबहिनीलाई आशावान बनाउनुपर्छ र नवनिर्माण पुनर्निर्माणको अभियान गोर्खाबाट हामीले सुरु गरौँ। र त्यसको निम्ति जुन यो अभियान साथीहरू सुरु गर्नुभएको छ, देश र विदेशमा बस्ने गोर्खाली।
सबैले आफ्नो ठाउँमा योगदान गरौँ। म आफ्नो तर्फबाट मेरो जे ज्ञान, बुद्धि, विवेक जे छ त्यो म सम्पूर्ण यस काममा लगाउनेछु। यही प्रतिबद्धता व्यक्त गर्दै म तपाईँबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।